नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। पहिलो चरणको चुनावका लागि उम्मेदवारी दर्ता उत्साहजनक। प्रदेश नम्बर 3, 4 र 6 का 283 स्थानीय तहमा उम्मेदवारी मनोनयन। महानगर, नगर तथा गाउँपालिकाहरूमा तामझाम र उत्साहका साथ उम्मेदवारी दर्ता। बाजा गाजा, झाँकी र र्याली सहित उम्मेद्वारहरू मनोनयन केन्द्रमा। सगरमाथा आरोहण बैशाख अन्तिम सातादेखि सुरु हुने। आरोहणको लागि बाटो निर्माण र डोरी बाँध्ने काम पुरा। 365 जनालाई आरोहणको स्वीकृति। अमेरिकाले दक्षिण कोरियामा तैनात गरेको क्षेप्यास्त्र प्रतिरक्षात्मक प्रणाली थाड सञ्चालनमा ल्यायो। आफू विरुद्ध आक्रमण भई युद्धका लागि तयार रहेको उत्तर कोरियाको चेतावनी। र समयमै समस्या समाधान नगरे नेपाली क्रिकेटको सदस्यता खारेज हुने सरोकारवालाहरूको चेतावनी। सरकार भन्छ निलम्बन चाँडै हट्छ।
स्थानीय तह निर्वाचनले गति लिएको छ। सुरु गरौं यस सम्बन्धी समाचारबाट। पहिलो चरणको स्थानीय निर्वाचनका लागि आज प्रदेश नम्बर 3, 4 र 6 अन्तर्गत 34 जिल्लाका 283 स्थानीय तहमा उम्मेदवारी मनोनयन सम्पन्न भएको छ। 4 महानगरपालिका, 1 उपमहानगरपालिका र 92 नगरपालिका तथा 186 गाउँपालिकामा आज शान्तिपूर्ण रूपमा मनोनयन दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। अधिकांश स्थानमा मेयर तथा अध्यक्षमा पुरुष र उपमेयर तथा उपाध्यक्षमा महिला उम्मेदवारी परेको छ।
पहिलो चरणको निर्वाचनको लागि प्रदेश नम्बर 3, 4 र 6 मा मनोनयनको कार्यक्रम थियो। आज बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म र सबै 283 वटा स्थानीय तहको लागि 283 वटा हाम्रो निर्वाचन अधिकृतको कार्यालयहरूमा मनोनयनको कार्यक्रम सञ्चालन भएको थियो र यो असाध्यै शान्तिपूर्ण तरिकाले उम्मेद्वारहरूले पनि असाध्यै उत्साहका साथ आफ्नो मनोनयन पत्र दर्ता गराउनु भएको छ र यो दर्ता गर्ने काम चाहिँ सकिएको छ। अहिले
निर्वाचन आयोगले भोलि 10 बजेदेखि 1 बजेसम्मका लागि उम्मेद्वारमाथि दावी विरोधको समय तोकेको छ। उम्मेद्वारको नामावली प्रकाशन र नाम फिर्ताको समय 21 गतेका लागि तोकिएको छ। उम्मेद्वारको अन्तिम नामावली 22 गते प्रकाशन गर्ने कार्यतालिका रहेको छ। केन्द्रीय राजधानी काठमाडौँ समेत रहेको 3 नम्बर प्रदेश अन्तर्गतका महानगर, नगर तथा गाउँपालिकाहरूमा तामझाम र उत्साहका साथ दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौँ, ललितपुर र भरतपुर गरी 3वटा महानगरपालिका रहेको 3 नम्बर प्रदेशमा बाजागाजा, सांस्कृतिक झाँकी र र्याली सहित उम्मेदवारी दर्ता भएका छन्। मुख्य दल नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा लगायत अन्य पार्टीका उम्मेद्वारहरू समर्थक सहित मनोनयन केन्द्र पुगेका थिए। साना दलसहित स्वतन्त्र उम्मेद्वारले पनि उत्साहका साथ मनोनयन दर्ता गरेका छन्। भक्तपुरका 4वटै नगरपालिकामा पनि दलहरूले उम्मेदवारी दर्ता गरेका छन्। भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीले सुनिल प्रजापति, कांग्रेसले राम काँसुला, एमाले विष्णु सुवाल, माओवादीले सत्यलाल मूल र राप्रपाले रविकृष्ण श्रेष्ठलाई उम्मेद्वार बनाएका छन्। मध्यपुर थिमीमा एमाले, माओवादी र नेमकिपा बीच तालमेल भएपछि मेयरमा एमालेका मदन सुन्दर श्रेष्ठ र उपमेयरमा नेमकिपाका केदार खड्कालाई उम्मेद्वार बनाइएको छ। कांग्रेसले भने अष्ट कवेलाई उम्मेद्वार बनाएको छ। चाँगु नारायण नगरपालिकामा कांग्रेसका राजाराम खड्का, एमालेका सोम मिश्र, माओवादीका शिव अधिकारी र नेमकिपाका नछे फोजुले मेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै सूर्यविनायक नगरपालिकामा कांग्रेसबाट विष्णु राज कार्की, एमालेबाट वासुदेव थापा, माओवादीबाट दिलकृष्ण तज र नेमकिपाबाट मनशोभा त्वाटीलाई मेयरको उम्मेद्वार बनाइएको छ। धादिङका 2 नगरपालिका र 11 गाउँपालिकामा दलहरूले उम्मेद्वार उठाएका छन्। हेटौँडा उपमहानगरपालिका सहित मकवानपुरका सबै तहमा दलहरूले उत्साहका साथ मनोनयन दर्ता गरेका छन्। हेटौँडामा कांग्रेसबाट आनन्द राम पराजुली, एमालेबाट हरिबहादुर महत, माओवादी केन्द्रबाट कुमारी मोक्तान र राप्रपाबाट मधु अधिकारीले उम्मेदवारी दिनुभएको छ। हेटौँडामा नेकपा माले, संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीले पनि तालमेल गरेर उम्मेद्वार उठाएका छन्। यसैगरी काभ्रेमा पनि बाजागाजा सहित निर्वाचन अधिकृतको कार्यालय पुगेका प्रमुख दलहरूले सबै तहमा उम्मेदवारी दर्ता गरेका छन्। यस्तै सिन्धुलीका 2 नगरपालिका र 7 गाउँपालिकामा शान्तिपूर्ण रूपमा मनोनयन दर्ता भएको छ। जिल्ला सदरमुकाम रहेको कमलामाई नगरपालिका सहित अन्य गाउँपालिकामा पनि दलहरूले मनोनयन दर्ता गराएका छन्। रसुवा र नुवाकोटमा पनि उम्मेद्वारको मनोनयन दर्ता शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन कार्यालयले जनाएको छ। पहिलो चरणको निर्वाचन कार्यक्रम अन्तर्गत 4 नम्बर प्रदेशमा उल्लासका साथ उम्मेदवारी दर्ता भएको छ। 4 नम्बर प्रदेशका 11वटै जिल्लामा निर्वाचन कार्यतालिका अनुसार शान्तिपूर्ण रूपमा उम्मेदवारी दर्ता भएको हो। 4 नम्बर प्रदेश अन्तर्गत पर्ने गोर्खा, लमजुङ, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी, मनाङ, मुस्ताङ, कास्की, स्याङ्जा र नवलपरासीमा शान्तिपूर्ण रूपमा उत्साहका साथ राजनैतिक दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। अधिकांश स्थानमा मुख्य दलका तर्फबाट नै उम्मेदवारी दर्ता भएका छन् भने केही स्थानमा स्वतन्त्र उम्मेद्वारले समेत मनोनयन दर्ता गराएका छन्। धेरैजसो स्थानमा उम्मेद्वारहरूले बाजागाजा सहित मनोनयन दर्ता गराएका छन्। अधिकांश जिल्लामा दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गरे पनि तनहुँमा नेकपा एमाले र माओवादी केन्द्रले तालमेल सहित मनोनयन दर्ता गराएका छन्। यता गोर्खाको दुर्गम चुमनुब्री गाउँपालिकामा 15 पदमा निर्विरोध भएको छ। 37 पद मध्ये 5 पदमा उम्मेदवारी नपरेपछि अध्यक्ष र उपाध्यक्ष सहित 17 पदको मात्र निर्वाचन हुने भएको छ। राजनैतिक दलहरूले आज बिहानसम्म उम्मेद्वार टुङ्गो लगाउन नसक्दा 4 नम्बर प्रदेशमा आज साँझ मात्रै उम्मेदवारी दर्ता गराएका थिए।
प्रदेश नम्बर 6 अन्तर्गतका 10वटै जिल्लाका नगरपालिका र गाउँपालिकामा पनि उत्साहका साथ मनोनयन दर्ता भएको छ। दैलेख, सुर्खेत, जाजरकोट, जुम्ला, मुगु लगायतका जिल्लामा मुख्य दल कंग्रेस, एमाले र माओवादी केन्द्र लगायतका दल र स्वतन्त्र उम्मेद्वारहरूले र्याली र बाजागाजाका साथ मनोनयन दर्ता गराएका हुन्। दैलेखका 4 नगरपालिका र 7 गाउँपालिकामा स्थानीय तह चुनावका लागि उम्मेदवारी दर्ता भएको छ। यस्तै 1 नगरपालिका र 3 गाउँपालिका रहेको मुगुमा पनि उत्साहका साथ उम्मेदवारी दर्ता भएको छ। सुर्खेतका 5 नगरपालिका र 4 गाउँपालिकाका लागि 900 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। जुम्लाको चन्द्रनाथ नगरपालिका सहित 7वटै गाउँपालिकामा दलहरूले बाजागाजाका साथ उम्मेदवारी दर्ता गराएका छन्। हामीले आज काठमाडौँ, पोखरा, चितवन र सुर्खेतका सर्वसाधारणलाई सोधेका छौँ। लामो समयसम्म स्थानीय चुनाव हुन नसकेपछि बल्ल चुनाव हुन लागेको छ। तपाईँ कतिको उत्साहित हुनुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
पिछडा वर्गहरू जो राज्यको मूलधारमा नभएका वर्गहरूले पनि आफ्नो आवाजलाई अब एक प्रकारले बुलन्द बनाउने एउटा अवसरको रूपमा पनि यसलाई प्रयोग गर्न सक्ने हुनाले यो चुनाव चाहिँ विशेषतः एउटा ऐतिहासिक चुनाव पनि हो।
यो लामो समयसम्म जनप्रतिनिधि नभएको, स्थानीय जनप्रतिनिधि नभएको कारणले धेरै उम्मेदवारहरू जन्मिया छन् पार्टीमा र उत्साह ज्यादै नै छ।
काम गरेन भने भोलि मलाई जनताले दिँदैन भनेर उसले चाहिँ विकास निर्माण पनि बढी गर्ने र जनताको कुरा सुन्ने, भोटरको कुरा सुन्ने भएको कारणले गर्दा यो चुनाव अपरिहार्य चुनाव हो।
सुव्यवस्था कायम गर्छ भनेर जनताहरूमा निर्वाचनको चाहिँ एउटा माहौल बनाएको छ। यो निर्वाचनको माहौल सबै जनताहरू खुसियाली छ।
स्थानीय चुनाव हुँदाखेरि कस्तो भने स्थानीय प्रतिनिधि हुने भएकोले घरमै पनि भन्न सकिन्छ र अनि त्यहाँ समय लिन सकिन्छ।
युवा वर्ग जुन हाम्रो वर्ग छ, यो वर्ग जसले अहिलेसम्म एउटा पनि स्थानीय चुनाव फेस गरेको छैन, यो चुनाव चाहिँ हुँदै गर्दा हामीलाई निकै नै खुसी लागेको छ।
आफ्नो हक अधिकारको लागि जुन सहभागिता खोजेको थियो त्यो सहभागिता प्राप्त हुनेछ भन्ने विश्वासका साथ आज जनता उत्साहित भएका छन्।
धेरै नै उत्साहित छु, मनमा धेरै नै खुसी छ, धेरै आशा छ।
चुनावको माहौल छ, जनताले स्थानीय सरकार पाउँछौँ र एकदम विकास हुनुपर्छ।
देशको लागि त हुने होइन त, यो जनताको लागि त हो नि चुनाव भनेको।
चुनाव हाम्रो लागि त बालबच्चाको लागि दसैँ आउँदाखेरि एकदमै रमाउँछन्, त्यसै भइरहेको।
संविधानलाई कार्यान्वयन गर्नको लागि पनि यो स्थानीय निकायको निर्वाचन सबैभन्दा पहिलो कडी हो। त्यस कारणले गर्दा पनि संविधानको कार्यान्वयनको खातिर पनि हामी उत्साहित भएका छौँ।
काठमाडौँ महानगर र आसपासका नगरपालिकामा मेयर, उपमेयर तथा गाउँपालिकाका अध्यक्ष र सबै तहका वडा सदस्यमा तामझामका साथ उम्मेदवारी दर्ता भएका छन्।
दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनले काठमाडौँ महानगरपालिकाको राजनीति पनि तताएको छ। काठमाडौँ महानगरपालिकाका लागि निर्वाचनको उम्मेदवारी मनोनयन गर्ने स्थान तोकिएको यो राष्ट्रिय सभागृहमा सबै राजनीतिक दलहरूले लगभग निकै उत्साहका साथ झाँकी जुलुस सहित आएर आफ्नो मनोनयन दर्ता गराएका छन्। काठमाडौँ महानगरमा नेपाली कांग्रेसका तर्फबाट मेयरमा राजुराज जोशी र उपमेयरमा हरिप्रभा खड्काको उम्मेदवारी दर्ता भएको छ।
काठमाडौँ महानगरलाई एकदम व्यवस्थित विकसित राष्ट्रहरूको महानगरको दाँजोमा पुर्याउनलाई म मेयर भएँ भने काठमाडौँको कल्चरलाई यति बलियो बनाएर राख्छु कि भोलि फेरि गुठीको पैसा आएन, यो भएन भन्दैन। सारा युवाहरू, सारा काठमाडौँवासीले गौरव, नेपालवासीकै गौरव बनाउनु।
नेकपा एमाले र राप्रपाले काठमाडौँ महानगरमा चुनावी तालमेल गरेका छन्। तालमेल भएपछि काठमाडौँको मेयरमा एमालेका विद्यासुन्दर शाक्य र उपमेयरमा राप्रपाका राजाराम श्रेष्ठको उम्मेदवारी परेको छ।
एउटा सुन्दर
शान्त, समृद्ध र जीवन्त आधुनिक काठमाडौँ पाउनेछ। यहाँको काठमाडौँ, समग्र काठमाडौँलाई विकास निर्माणको लागि, काठमाडौँ निर्माणको लागि हाम्रो सहकार्य हो।
यस्तै माओवादी केन्द्रबाट मेयरमा सर्वोत्तम दास डंगोल र उपमेयरमा सुशीला पौडेलको उम्मेदवारी दर्ता भएको छ।
जुन अस्तव्यस्त छ यस्ता विभिन्न कामबाट सुधार्ने, जस्तै घर निर्माणका कुराहरू भयो, सडक यातायातका व्यवस्थाको कुराहरू, सांस्कृतिक सम्पदाको संरक्षणको कुराहरू, यो सबैमा आमूल परिवर्तन गरी यसलाई संरक्षित गर्ने कामहरू नै मूल रूपमा हुनेछ।
महानगरको नयाँ नेतृत्वका लागि निर्वाचनमा स्वतन्त्र र नयाँ तथा साना दल चुनावी मैदानमा छन्। स्थानीय तह निर्वाचनको मनोनयन दर्ताको अघिल्लो दिनसम्म निर्वाचन हुन्छ या हुँदैन भन्ने ठूलो अनिश्चितता थियो, तर आज त्यो सबै अनिश्चिततालाई चिर्दै तिनैवटा प्रदेशमा धुमधामका साथ स्थानीय तह निर्वाचनमा राजनीतिक दलहरूले तामझाम सहित मनोनयन दर्ता गरेका छन्। यसले दुई दशकपछि नेपाली जनताले आफ्नो प्रतिनिधि स्थानीय तहमा पाउँदैछन् भने राजनीतिक दलका नेता जो उम्मेद्वारका रूपमा प्रस्तुत भएका छन् तिनीहरू पनि जनताको मतबाट अनुमोदित हुन पाउने हुँदा निकै उत्साहित देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ जीपी उपाध्याय, काठमाडौँ।
ललितपुर महानगरपालिकामा पनि राजनीतिक दलका साथै स्वतन्त्र उम्मेद्वारहरूले हर्षोल्लासपूर्वक मनोनयन दर्ता गराएका छन्।
1,12,923 मतदाता रहेको ललितपुर महानगरपालिकामा उम्मेदवारी दिनका लागि मेयर तथा उपमेयरका प्रत्याशीहरूको उल्लेख्य सहभागिता रहेको छ। बिहान 10 बजेदेखि सुरु भएको नामावली दर्ताको कार्य मध्याह्न 1 बजेदेखि मात्रै भीडभाड सुरु भएको थियो।
प्रक्रिया फेरि रसिद पनि हामी आफै काट्नुपर्ने, यी सबै प्रक्रिया र स्वयं मनोनयनकर्ता उम्मेदवारहरू पनि एकैचोटि आउनुभएको हुनाले केही भिड भएको जस्तो चाहिँ देखिएको।
मेयर तथा उपमेयरका आकांक्षीहरूको संख्या उल्लेख्य हुनुका साथै वडाध्यक्ष लगायत 5 जना सदस्यहरूको सहभागिता हुने स्थानीय तहमा व्यक्तिहरूको उल्लेख्य सहभागिता छ। 29वटा वडा रहेको ललितपुर महानगरपालिकामा उपमेयरमा महिलाहरूको उल्लेख्य सहभागिता छ भने मेयरमा पुरुषहरूलाई नै उम्मेद्वार बनाइएको छ।
संविधान प्रदत्त अधिकारहरू छन्, त्यसलाई कार्यान्वयन गर्न जाँदाखेरि यो चाहिँ धेरै नै अथाह किसिमको अधिकार स्थानीय तहमा आएको छ र त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी दृढताका साथ हामी लागि पर्छौँ।
स्थानीय तहलाई अधिकार नदिएको बेलाको संरचना हो यो अहिलेको संरचना। त्यसलाई निकै परिवर्तन, धेरै परिवर्तन गर्नुपर्छ। हामी वडा वडालाई इम्पावर गर्छौँ। वडा वडामा हामी त्यहीँ अलिकति यो सशक्त हामी कर्मचारी पठाउँछौँ, त्यहाँ प्राविधिक त्यही अनुसार पठाउँछौँ।
संहितालाई भन्दा पनि, प्रान्तलाई भन्दा पनि स्थानीय निकायलाई चाहिँ अहिले अधिकारहरू यति धेरै दिएको हुनाले चाहिँ मुख्यतः अहिलेसम्म भएका उपलब्धिहरूलाई संस्थागत गरेर जानुको निमित्त।
काठमाडौँ उपत्यकामा रहेका दुईवटा महानगरपालिका अन्तर्गत ललितपुर महानगरपालिका नवगठित स्थानीय तह हो, जहाँ 29वटा वडा रहेका छन् र 29वटा वडामा 1,12,923 मतदाता रहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा लगायत अन्य साना दलहरूले पनि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। सोही अनुपातमा स्वतन्त्र उम्मेद्वारको पनि उम्मेदवारी रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।
वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनका लागि कास्कीका एक महानगर सहित चारवटै गाउँपालिकामा शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन दर्ता भएको छ।
वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनका लागि 23 दल दर्ता रहेको पोखरा लेखनाथ महानगरपालिकाको मेयरमा राजनीतिक दल र स्वतन्त्र गरी 12 जनाको उम्मेदवारी परेको छ। त्यस्तै उपमेयरमा 7 जनाको उम्मेदवारी परेको छ। कास्कीका 4वटा गाउँपालिका मादी, अन्नपूर्ण, माछापुच्छ्रे र रूपा गाउँपालिकामा पनि शान्तिपूर्ण रूपमा उम्मेदवारी मनोनयन दर्ता भएको छ। क्षेत्रफलका हिसाबले देशकै ठूलो पोखरा लेखनाथ महानगरका उम्मेद्वारले पूर्वाधार विकाससँगै कृषि, पर्यटन र सरसफाईलाई मुख्य चुनावी एजेन्डा बनाएका छन्।
विकासको लागि, रोजगारीको लागि, पर्यटन विकासका लागि चाहिँ हामी अगाडि बढ्छौँ। र म यसको चाहिँ के भने यहाँ धेरै कामहरू छन्।
पोखराको सरसफाइदेखि लिएर ढल निकासदेखि लिएर अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अनि खेलकुदको विकास, शिक्षा स्वास्थ्यका कुराहरू धेरै छन् र यिनलाई क्रमबद्ध विज्ञको सल्लाह अनुसार हामी अगाडि बढ्छौँ।
व्यवस्थित ढङ्गले कम्ती 100 वर्षसम्म हामी यो पोखरालाई अथवा पोखरा लेखनाथ महानगरपालिकालाई वास्तवमा चाहिँ रहने गरेर राम्रो गराउने गरेर नेकपा एमाले योजना बनाएर अगाडि बढ्छ।
भूमिको वर्गीकरण गरेर एउटा मास्टर प्लान निर्माण गर्नेछौँ। पहिलो काम त्यो मास्टर प्लानको आधारमा हामीले त्यो बीचमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न अत्यन्त पहल गर्नेछ र 3 वर्षभित्र अन्तर्राष्ट्रिय विमानस्थललाई सम्पन्न गर्ने पहलका साथ हामी अन्तर्राष्ट्रिय सहरको रूपमा यसलाई परिणत गर्नलाई चाहिँ प्रयत्न गर्नेछौँ।
पोखरा लेखनाथ महानगरमा कांग्रेसका तर्फबाट रामजी कुँवर मेयर र सरस्वती गुरुङ उपमेयरमा उम्मेद्वार बनेका छन्। एमालेबाट मेयरमा मानबहादुर जीसी र उपमेयरमा मन्जु गुरुङ, माओवादी केन्द्रबाट मेयरमा विश्वप्रकाश लामिछाने र गोमा ढकाल तथा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयरमा गीता गुरुङ र उपमेयरमा रमेश बहादुर खत्री उम्मेद्वार बन्नुभएको छ। संघीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति नेपालले संयुक्त रूपमा हुमबहादुर तमुलाई मेयर र लक्ष्मी खाती परिवार उपमेयरमा उम्मेदवारी दर्ता गर्नुभएको छ। नेपाल परिवार दलले कल्पना बराललाई मेयरको उम्मेद्वार बनाएको छ। अखण्ड नेपाल पार्टीले मेयरमा मोतीगिरी र उपमेयरमा गोमादेवी थापा रायमाझीलाई उम्मेद्वार बनाएको छ। नेकपा मालेबाट टेकनाथ भण्डारीले मेयरको उम्मेदवारी दर्ता गराउनु भएको छ भने स्वतन्त्रबाट मेयरमा रेशमराज पन्थी, महेन्द्र कुमार थापा र पदमबहादुर गुरुङको उम्मेदवारी परेको छ। 4,92,098 जनसंख्या रहेको कास्की जिल्लामा 2,24,811 मतदाता छन्। कुल 72वटा वडा रहेको कास्कीमा 150 मतदान स्थल र 288 मतदान केन्द्र तोकिएको छ। कास्कीको एक महानगरपालिका सहित 4वटा गाउँपालिकामा गरी 381 जना जनप्रतिनिधि चुनिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
चितवनको भरतपुर महानगरपालिकाको प्रमुख पदका लागि 13वटा राजनीतिक दल र 2 स्वतन्त्र गरी 15 जनाले उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। महानगरपालिका 1, नगरपालिका 5 र एउटा गाउँपालिका रहेको चितवनमा उम्मेदवारी मनोनयन गर्न दलहरू ठूलो संख्यामा कार्यकर्तासँगै नाचगान सहित निर्वाचन कार्यालय पुगेका थिए।
1 बजेसम्म कुनै पनि दलले उम्मेदवारी दर्ता गर्न नआए पनि त्यसपछि भने भरतपुर महानगरपालिकाको विभिन्न पदमा उम्मेदवारी दर्ता गर्ने दलहरूको भिड लागेको थियो। मनोनयन दर्ता गर्न दलहरू बाजागाजा सहित नाचगान गर्दै उम्मेदवारी दर्ता गराएका थिए। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार भरतपुर महानगरपालिकाको विभिन्न पदमा उम्मेदवारी दिनेहरूमा क्रमशः नेपाली कांग्रेसबाट मेयरमा दिनेश कोइराला, उपमेयरमा पार्वती शाह, एमालेबाट देवी गेवाली र दिव्य आचार्य, माओवादी केन्द्रबाट प्रधानमन्त्री पुष्पकमल दाहालकी पुत्री रेणु दाहाल र सुरेन्द्र गुरुङ, राप्रपाबाट बद्री तिमिल्सिना र रिना गुरुङ, राष्ट्रिय जनमुक्ति पार्टीबाट ज्ञान बहादुर गुरुङ र निर्मला आले मगर, राष्ट्रिय जनमोर्चाबाट भक्तिराम गौतम र उमादेवी शर्मा, फोरम लोकतान्त्रिकबाट राजु पौडेल र निरु कार्की, नयाँ शक्ति पार्टीबाट सूर्य तिमिल्सिना र शारदा घिमिरे, परिवार दलबाट राजेन्द्र प्रसाद अर्याल, नेमकिपाबाट रविन कुमार प्रधान, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट जीवनराम महतो र स्वतन्त्रबाट प्रेम कुमार सुनार र अम्बिका मुडवरीले उम्मेदवारी दर्ता गराउनु भएको छ। भरतपुर महानगरपालिकाको मेयर पदका उम्मेद्वारहरूले आफूहरूको जित सुनिश्चित भएको दावी गर्दै आफूहरूले जिते 4 महानगर मध्ये भरतपुर महानगरपालिकालाई व्यवस्थित र आधुनिक सहर बनाउने प्रतिबद्धता जनाएका छन्।
कुनै वार्ड अत्यन्त समृद्ध, कुनै वार्ड अत्यन्त कमजोर छ। हामी समग्रमा समग्र यो नगरलाई एक नाच बनाउनेछौँ र समृद्ध नगर बनाउनेछौँ।
भविष्यको समृद्धिको योजना कसरी अगाडि बढाउनु पर्छ र एसियामा, नेपालमा र त्यसमा पनि दक्षिण एसियाका एउटा उच्चतम सुन्दर वातावरणयुक्त सहर निर्माण गर्नको लागि हाम्रो उम्मेदवारी।
देशकै एउटा केन्द्र भागमा रहेको यो महानगरपालिका हुनुको नाताले सम्भावना धेरै प्रशस्त मात्रामा छन् र भोलिको दिनमा ती सम्पूर्ण हिसाबले यो महानगरपालिकालाई देशकै एउटा नमुनायोग्य महानगरपालिका निर्माण गर्नका लागि।
नेपाल अधिराज्यमा रहेका चारवटा महानगरपालिका मध्ये चितवन जिल्लालाई अब्बल महानगरपालिका बनाउने मेरो योजना छ।
5 नगरपालिका र 1 गाउँपालिकामा पनि प्रमुख राजनीतिक दल सहित राप्रपा, नयाँ शक्ति लगायतका राजनीतिक दल र स्वतन्त्र समेतले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन कार्यालयका अनुसार चितवनका 7वटै स्थानीय तहको उम्मेदवारी मनोनयन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। 3,13,002 मतदाता रहेको चितवनमा स्थानीय तहको निर्वाचनबाट 524 जना जनप्रतिनिधि चुनिनेछन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, चितवन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, श्रमिकको सामाजिक सुरक्षाको प्रत्याभूतिका लागि के गर्नु पर्ला? ए रोजगारदाता उत्तरदायी बन्ने, बी श्रम बैंक स्थापना गर्ने र सी सरकारले समन्वय गर्ने। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए रोजगारदाता उत्तरदायी बन्नेमा 90%, बी श्रम बैंक स्थापना गर्नेमा 5% र सी सरकारले समन्वय गर्नेमा पनि 5% नै। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, उम्मेद्वारलाई जिताउने आधार के हुनु पर्ला? ए दलीय आबद्धता, बी एजेन्डा र सी व्यक्तित्व। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाभियोग लगाउने सत्तारूढ दलको निर्णयप्रति पूर्व न्यायाधीश फोरमले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। फोरमले आज प्रेस विज्ञप्ति जारी गर्दै अदालतको निष्पक्षता र स्वतन्त्रता तथा गरिमालाई आघात पर्ने गरी शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त विपरीत भएको हस्तक्षेप स्वीकार्य नहुने बताएको हो। न्याय सम्पादनका क्रममा अदालतबाट भएका आदेश र फैसला आफू अनुकूल नभए प्रतिशोधका आधारमा ल्याइने महाअभियोग प्रस्तावलाई कुनै हालतमा उपयुक्त मान्न नसकिने फोरमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। न्यायिक नेतृत्वले पनि केही समयदेखि राजनैतिक प्रभावमा रहँदै आएकाले फैसला तथा आदेश समेत प्रभावित भइरहेको र राजनैतिक गुटबन्दीका कारण विकृत विधिशास्त्र निर्माण भइरहेको प्रति सचेत रहन पनि फोरमले सुझाव दिएको छ। उता पाटन उच्च अदालत बार एसोसिएसनका साथै ललितपुर, भक्तपुर र काभ्रे बार एसोसिएसनले पनि प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाभियोग प्रस्ताव फिर्ता लिन माग गरेका छन्। उच्च अदालत बार एसोसिएसनसँगै ललितपुर, भक्तपुर र काभ्रे जिल्ला बारले प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराउँदा पनि मौन बसेको भन्दै तत्काल प्रस्ताव फिर्ता गराउन दबाब दिन नेपाल बारमा ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउनु अघि राजनैतिक प्रतिशोध साधेर प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिएको भन्दै बार प्रतिनिधिहरूले विरोध जनाएका थिए। कर्णाली नदीको कटान रोक्न 3 वर्ष अघि थालिएको तटबन्ध निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको छ। 5 वर्षभित्र काम सक्ने लक्ष्य लिइएको कर्णाली नदी व्यवस्थापन आयोजनाले 43 किलोमिटर तटबन्धको काम गरिरहेको छ, जस अन्तर्गत हाल राजापुर र गेरुवा क्षेत्रमा काम भइरहेको छ। 2071 सालमा निर्माण सुरु भएको आयोजनाले हालसम्म 12 किलोमिटर तटबन्ध निर्माण सकेको छ। आगामी असार मसान्तसम्म थप 6 किलोमिटर काम सक्ने आयोजनाको लक्ष्य छ। 11 अर्ब रुपैयाँको लागतमा तटबन्ध निर्माणको काम भइरहेको हो। बजेट समयमै आए तोकिएकै मितिमा काम सम्पन्न हुने कर्णाली नदी व्यवस्थापन कार्यालयले जनाएको छ। बेला भएको छ अर्थ र विकास समाचारको। यो सिजनको सगरमाथा आरोहण वैशाख अन्तिम सातादेखि सुरु हुने भएको छ। मौसमको अवस्था अनुमान गरी वैशाख 25 देखि 27 गतेभित्र आरोहण सुरु गर्ने तयारी भएको हो। वैशाख 25 गतेदेखि जेठ 6 गतेभित्र मौसम अनुकूल हुने अनुमान गरिएकाले यस बीचमै आरोहण हुने पर्यटन विभागका माउन्टेनियरिङ शाखा अधिकृत कमल प्रसाद पराजुलीले जानकारी दिनुभयो। आरोहीहरू आधार शिविरबाट क्याम्प 2 सम्म अभ्यास गरिरहेकाले मौसमको अनुकूलतासँगै आरोहण थालनी हुने उहाँले बताउनुभयो। आरोहणको पूर्व तयारीका लागि आवश्यक बाटो निर्माण र डोरी बाँध्ने काम सम्पन्न भइसकेको छ। यो सिजनका लागि पर्यटन विभागबाट 34 टिमका 365 जना आरोहीले सगरमाथा आरोहणको स्वीकृति लिएका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया राजपत्रमा प्रकाशित हुँदै गर्दा वित्तीय संस्थाका सञ्चालक रहेका सांसदहरूले धमाधम सञ्चालक पदबाट राजीनामा दिन थालेका छन्। सिभिल बैंकका अध्यक्ष इच्छाराज तामाङ, माछापुच्छ्रे बैंकका अध्यक्ष वीरेन्द्र प्रसाद महतो र प्राइम कमर्सियल बैंकका अध्यक्ष उमेश श्रेष्ठले राजीनामा दिइसक्नु भएको छ। उहाँहरू तीनैजना सांसद हुनुहुन्छ। बैंक सञ्चालक समितिले नयाँ अध्यक्ष पनि नियुक्त गरिसकेको छ। सिभिल बैंकका पूर्व अध्यक्ष तामाङले बाफिया अनुसार आफूले बैंकको अध्यक्षबाट राजीनामा दिएको बताउनुभयो। बैंकका अध्यक्षहरूले पदबाट राजीनामा दिए पनि नेपाल राष्ट्र बैंकलाई भने बैंकहरूले जानकारी गराइसकेका छैनन्।
अमेरिकाले दक्षिण कोरियामा तैनात गरेको क्षेप्यास्त्र प्रतिरक्षात्मक प्रणाली थाड सञ्चालनमा ल्याउने जनाएको छ। उत्तर कोरियाले प्रक्षेपण गर्न सक्ने क्षेप्यास्त्रलाई बाटैमा रोक्न थाड सञ्चालनमा ल्याइएको हो। थाडलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन भने अझै केही समय लाग्ने अमेरिकी सेनाले जनाएको छ।
यसै वर्षको अन्त्यसम्ममा प्रयोगमा ल्याउने भनिए पनि उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षणलाई मध्यनजर गर्दै समय अगावै थाड सञ्चालनमा ल्याइएको हो। उत्तर कोरियाको निरन्तरको क्षेप्यास्त्र परीक्षणबाट चिडिएको अमेरिकाले कोरियाली प्रायद्वीपमा शक्तिशाली युद्धपोत र आणविक शक्ति युद्ध पनडुब्बी तैनात गरिसकेको छ। उता उत्तर कोरियाले पनि आफू विरुद्ध आक्रमण भए युद्धका लागि तयार रहेको चेतावनी दिएको छ।
सङ्खुवासभाको खाँदबारीमा सम्पन्न 5 दिने निशुल्क विशेषज्ञ स्वास्थ्य शिविरमा 7000 बिरामीले उपचार सेवा पाएका छन्। शिविरमा सङ्खुवासभा सहित भोजपुर र धनकुटाका ग्रामीण क्षेत्रबाट समेत बिरामी पुगेका थिए।
एपेन्डिसाइटिस भएका सङ्खुवासभा शीतलपाटीका आशिष राईको एपेन्डिसाइटिसको अपरेसन खाँदबारीमै भयो। जिल्ला स्वास्थ्य कार्यालय र क्षेत्रीय स्वास्थ्य निर्देशनालयले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा 13 जना विशेषज्ञ चिकित्सक आएको मौकामा उहाँको अपरेसन जिल्लामै भएको हो। ग्रामीण भेगका बिरामीलाई लक्षित गरेर शिविर आयोजना गरिएको हो। शिविरमा नाक, कान, घाँटी, हाड जोर्नी, स्त्रीरोग, मुटु रोग, मृगौला, पेट, आन्द्रा तथा कलेजो रोगीको उपचार गरिएको थियो।
आज हामी सङ्खुवासभा जिल्लामै निशुल्क स्वास्थ्य शिविरको उपचारले गर्दाखेरि चाहिँ बिरामीहरू चाहिँ यहीँ उपचार गर्न सफल भएका छन्, जसले गर्दा हामीलाई बाहिर जान पनि नपरेको अवस्थाले सहज भएको छ।
शिविरमा मेजर सर्जरी अन्तर्गत एपेन्डिसाइटिस, पाइल्स, हर्नियाका 32 जनाको शल्यक्रिया गरिएको छ भने 68 जनाको शरीरमा देखिएको विभिन्न प्रकारका गाठागुठीको उपचार गरिएको छ। 193 जनाको मुटुको इकोकार्डियोग्राफी गरिएको छ।
डायबिटिज, हाइपरटेन्सन र हाम्रो इन्डोक्राइन सम्बन्धी रोगहरूको पनि उपचार चाहिँ हामीले गर्यौं। त्यस्तै सबै विशेषज्ञहरूद्वारा चाहिँ हामीहरूले 13वटा स्टलमा नाक कान घाँटी, अर्थोपेडिक्स, महिला रोग विशेषज्ञ, इन्डोक्राइनोलोजी, मुटु रोग विशेषज्ञ, त्यस्तै गरेर हाम्रो चाहिँ जनरल सर्जन।
शिविरमा सङ्खुवासभा, भोजपुर र धनकुटाका ग्रामीण क्षेत्रबाट बिरामीले सेवा लिएका थिए। उपचारको क्रममा मानसिक रोगीहरू बढी देखिएको चिकित्सकले बताएका छन्। शिविरमा वीर अस्पतालका विभागीय प्रमुख एवं नाक कान घाँटी विशेषज्ञ डाक्टर ढुन्डीराज पौडेल सहित काठमाडौँ, धरान, चितवन अस्पतालका 30 भन्दा बढी चिकित्सकको टोलीले सेवा दिएको थियो। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता, प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव लगायतका विषयले बढी चर्चा पाए। उम्मेद्वार मनोनयनका विषयमा केदार मरासिनी ट्वीट गर्नुहुन्छ, 34 जिल्लामा चुनावका लागि उम्मेद्वारको मनोनयन दर्ता, बल्ल चुनाव हुने निश्चित भयो। हाम्रो होइन राम्रो उम्मेद्वार रोजौं, यसैमा सबैको भलाइ छ। विपुल पोखरेल फेसबुकमा लेख्नुहुन्छ, पहिलो चरणको चुनावका लागि भएको उम्मेदवारी दर्ताका क्रममा देखिएको उत्साहले नेपालको लोकतान्त्रिकरणको अभियानलाई बल मिलेको छ। चुनाव हुन नदिनेलाई अब जनताले खेद्नेछन्। सोही सन्दर्भमा नरेन्द्र पुन लेख्नुहुन्छ, निर्वाचनमा जित हार भन्दा पनि संविधान कार्यान्वयन गर्ने क्रममा मुलुकभर स्थानीय सरकार भएमा जनप्रतिनिधिविहीन अवस्थामा नेपाली नागरिकले भोग्नु परेका अनेकौं पीडा लगभग समाप्त हुनेछ। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावका विषयमा बुद्धि कार्की ट्वीट गर्नुहुन्छ, न्यायालयलाई राजनीतिक मुक्त बनाउने हो भने पहिले न्यायाधीश नियुक्ति गर्ने न्याय परिषदमा राजनीतिक भागबन्दाका आधारमा सदस्य बनाउन बन्द गरिनुपर्छ। र सुधांशु केसी लेख्नुहुन्छ, राज्यले अन्याय गरे न्यायालय जाने हो, राज्यले न्यायालयलाई अन्याय गरे कहाँ जाने?
नेपाल क्रिकेट संघले एक महिनाभित्र आन्तरिक समस्या समाधान नगरी अन्तर्राष्ट्रिय क्रिकेट परिषदको सदस्यता गुमाउने क्रिकेट सरोकारवालाहरूले चेतावनी दिएका छन्। क्रिकेट खेलाडी संघ नेपालले आयोजना गरेको अन्तर्क्रियाका सहभागीले आईसीसीले दिएको म्यान्डेट अनुसार तोकेको समयभित्र विधान संशोधन हुन नसके आईसीसीको सदस्यता गुम्ने चेतावनी दिएका हुन्। विधानको प्रारम्भिक मस्यौदा तयार पारे पनि केही व्यक्तिको निजी स्वार्थका कारण काम अघि बढ्न नसकेको आईसीसी सल्लाहकार समितिको आरोप छ।
अहिलेको चुनाव वर्तमान क्यानले को एजीएमले पास गर्ने र अहिलेकै समितिले निर्वाचन गराउने भन्ने जुन एउटा अव्यवहारिक कुराहरू अगाडि आएका छन्, ती गएर चाहिँ यो अड्किएको छ। यही गतिरोधमा हामी अड्केर बस्ने हो भने।
समय बित्दै जान्छ, हामी दुर्घटनाहरू बेहोर्दै जान्छौँ र यसको कुनै पनि निकास निक्लिने छैन।
यो सिरियस विषय छ। नेपाल सरकार र युवा तथा खेलकुद मन्त्रालयकै काबुभित्र छ, त्यसकारण समस्याको हल हुन्छ। उहाँहरू अल्झिने विषय होइन। ट्रेन अगाडि बढिसकेपछि उहाँ छुट्ने कुरा छुटिहाल्छन्। त्यो चाहिँ हामी कानुनी ढङ्गले मिलाउने ठाउँमा हामी अगाडि बढ्छौँ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव मिश्रले क्रिकेटको समस्या समाधान गर्न सल्लाहकार समितिले बनाएको विधानमा परिषदको पूर्ण सहमति रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। खेलाडी तथा प्रशिक्षकले नेपाली क्रिकेटलाई बचाउन सम्बन्धित सबैलाई आग्रह गरे।
विधान छिटोभन्दा छिटो संशोधन गर्नु पर्यो र चाहिँ क्रिकेटलाई निकास दिनु पर्यो भन्ने कुरा म आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण खेलाडीको तर्फबाट हजुरहरूलाई यो 10 उम्लीको बिन्ती गर्दैछु।
अब चाहिँ हामीसँग समय छैन। यो जे जति समय छ त्यसमा सबै व्यक्तिहरू मिलेर, सम्बन्धित जो पनि हुनुहुन्छ यहाँहरूले मिलेर चाहिँ यसलाई एउटा भनौँ न सोल्युसनको रूपमा लिइदिनु होला।
एक वर्षदेखि निलम्बनमा रहेको क्यानका विषयमा छलफल गर्न आयोजित कार्यक्रममा निर्वाचित भनिएको क्यानका अध्यक्ष चतुरबहादुर चन्द्र महासचिव अशोकनाथ प्याकुरेल भने उपस्थित भएनन्। निलम्बित क्यानका विषयमा आइसिसीले जुन महिनामा अन्तिम निर्णय गर्दैछ। धनगढी प्रिमियर लिग क्रिकेटको प्रतियोगिताका क्रममा करिब 15 लाख रुपियाँ घाटा भएको आयोजकले जनाएको छ। आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा आयोजक धनगढी क्रिकेट एकाडेमीले आम्दानी र खर्चको विवरण सार्वजनिक गरेको हो। प्रतियोगितामा 1 करोड 67 लाख रुपियाँ आम्दानी भएको र 1 करोड 82 लाख रुपियाँ खर्च भएको आयोजकले जनाएको छ। डिपिएलले क्रिकेटमा समृद्ध धनगढी र सुन्दर सुदूरपश्चिम निर्माण गर्ने आशा जगाएको एकाडेमीका अध्यक्ष सुभाष साईले बताउनु भएको छ।
क्यास प्राइजको हिसाबले पनि हामीले धेरै विगतका भन्दा धेरै बढाएका थियौँ होइन। र सँगसँगै एउटा गेट मनीमा पनि भनौँ न, एउटा किसिमको टिकेटिङमा पनि एउटा नयाँ कल्चर एउटा सुरु गरेका थियौँ भनौँ न, जसले चाहिँ अब आगामी दिनमा टिकट काटेर पनि टुर्नामेन्ट सस्टेन गर्न सकिन्छ भन्ने एउटा ढोका पनि खोलिदिएको छ यहाँबाट होइन। त्यसले गर्दा चाहिँ आगामी दिनमा क्रिकेट खेललाई अझै व्यावसायिक बनाउन र क्रिकेटसँग आबद्ध खेलाडी, अफिसियलदेखि सम्पूर्ण पक्षलाई अझै व्यावसायिक लाभ चाहिँ हामीले दिन सक्छौँ जस्तो लागेको छ।
पत्रकार सम्मेलनमा सुदूरपश्चिमको क्रिकेट विकासमा योगदान पुर्याउनुभएका क्रिकेट प्रशिक्षक स्वर्गीय अर्जुन खड्काको परिवारलाई 1,23,591 रुपियाँ सहयोग रकम हस्तान्तरण गरिएको छ।
हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै न्युयोर्कको मेट्रोपोलिटन म्युजियम अफ आर्ट्सको कस्ट्युम इन्स्टिच्युटमा आयोजित मेट गालाका रमाइला दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।